त्यो जुगको कुरा भनिसक्नु छैन। त्यो मोरारजी देसाई आएको बेलामा 1979 12, 13, 14 फेब्रुअरी महिनाको कति तारिक हो बिर्सेँ, मेरोमा छ कागज, खुकुरी भन्ने एउटा पत्रिका छ, ल्याउनु बिर्सेँ मैले, फटाफट पढ्ने थिएँ म। र त्यो आन्दोलन अब बुझाएर भनेर भनिसक्नु छैन नि। अब त्यो 79 सालमा 39 वर्षको केटो, 39 वर्षको केटो, त्यसै कारखानामा युनियन गरिरहने मान्छे हुँ म, एनएफ रेलवे मजदुर युनियन गरिरहने मान्छे, अर्गनाइजिङ सेक्रेटरीको पदमा हालेको थियो मलाई। र बेला बेलामा यसरी युनियनको नाराबाजी गर्नुपर्ने, स्लोगानहरू लाउनुपर्ने, के के जाति गर्नुपर्ने, त्यसले गर्दाखेरि त्यो कुरा त्यो सबै देखेर तीनधारेले जब त्यो स्लोगानको बेला आयो, त्यो पब्लिकको त्यसरी नारा लाउने बेला आयो, बालकृष्ण शर्मालाई बोलाउनु पर्छ भन्ने कुरा हुन्थ्यो क्या त्यहाँनिर। अन्त ल है बालकृष्ण शर्माज्यू, तपाईँलाई दिगदार गर्न आयौँ है, हामी भाषाको यसरी फलानु दिन यसरी यो र्याली हुँदैछ र अलिक त्यो रेलको जस्तो होइन, त्योभन्दा पनि अझै चड्केर आफ्नो भाषा सङ्ग्रामको लागि भनेर भन्दाखेरि धुमधामसितले अब 39 वर्षको केटा कस्तो थिएँ होला म, त्यसै आमामामामामा त्यो साध्य छैन, भन्दिनँ म, कति सक्दिनँ त्यसरी भन्नु। र त्यसरी मोरारजी देसाई सेन्ट जोसेफ कलेजमा आएर अन्तमा नेपाली भाषा विदेशी भाषा हो, यसले मान्यता पाउन सक्दैन भारतमा भनिसकेपछि अब रात परिसकेको थियो, के भन्नु अब त्यो लाख होइन, भित्ता भित्ता जङ्गल कता कता घरको माथि माथिबाट धुरीबाट हेर करोडौँ मान्छे थियो होला, करोडौँ मान्छे थियो होला। अब अरू जातिहरू पनि थिए होला। त्यहाँ जोर जुलुम भयो, राति जोर जुलुम भयो, तमास त्यो उडै छैन, त्यो व्यक्त गर्नै सक्दिनँ म त्यो। त्यसरी हामी चाहिँ भोलिपल्टदेखि धमाधम तीनधारेमा यसै त भाषा समिति छँदै थियो र भोलिपल्टदेखि हस्त नेपाली गुरुबा बितेर जानुभयो। उहाँ सेक्रेटरी अखिल भारतीय नेपाली भाषा समिति बहादुर प्रधान, तीनधारे गोलाइपाखामा अहिले रासिन दोकान छ, साथी हामी सँगै काम गर्थ्यौँ, उहाँ पनि बितेर जानुभयो। केसियर याद थियो, बिर्सेँ मैले। र उहाँको नेतृत्वमा भोलिपल्टदेखि फुरु फुरु दार्जिलिङबाट आउने सब सामानहरू कता कता सिलगढीतिर आउने, कता कता यो गाडीमा त्यो 51 नम्बर त्यो च्याभरलेट गाडीमा दुध लिएर आउँथ्यो। दुध यता सिलगढी पुर्याउनु बेच्नु, सुकुमारीदेखि यता सिलगढीतिरै ज्यादा बेच्नुलाई ल्याउँथ्यो। सबै त्यो अब कति टन दुध ल्याएको थियो पनि सबै त्यो होटल गैरी भन्ने म जन्मेको जग्गा, होटल गैरी भन्ने म जन्मेको जग्गामा ती रोक्नु लगाएर तमास थिएँ म अब भन्नु व्यक्त गर्नै सक्दिनँ म। त्यही पनि त्यो 39 वर्षको केटाले अब त्यस्तो झगडाझाटी गर्नु पाएको आमामामामामा। र सबै दुधहरू सब पोखियो, कोही गाडीहरू कहीँ कोही जानु पाएन। लामे कहाँदेखि कहाँसम्म थियो त्यो व्यक्त गर्नु सकिँदैन। त्यसरी गरेर।
र पनि धेरै वर्षपछि मिटिङ त्यसरी सभा बोलाउँदा, संसदमा बोलाउँदा बोलाउँदा बोलाउँदै बोलाउँदा बोलाउँदै गर्दा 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 1992 सालको यही आजकै दिन 20 अगस्तमा नेपाली भाषाले मान्यता पायो। यो मान्यता पाउनको लागि सम्पूर्ण अरू जातिले पनि सपोर्ट गरे होलान्, सहित हाम्रा सिक्किमका मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी र उहाँकी श्रीमती जीवित हुनुहुन्छ, गुरुआमा दिलकुमारी भण्डारी, उहाँहरूको चेष्टा प्रचेष्टा सहित र उहाँलाई अरू हामी सबै 60 लाख जनताले साथ दिएकोले गर्दाखेरि नेपाली भाषाले मान्यता पाएको दिन त आमा बौला भएँ म, बौला भएँ म, बौला भएँ। त्यसको त्यो एउटा कार्ड थियो, नेपाली भाषाले 8औं अनुसूचीमा मान्यता पाउनै पर्छ भन्ने कार्ड अहिले पनि मैले राखेको छु, अहिले पनि मैले राखेको छु। खोज्न खोज्यो भने भेटिहाल्छु म, घरमा छ। त्यो प्यारले राखेको सायदले यो दिन आजको दिन मान्यता पायो भनेर त्यो राखेको मैले। त्यसरी जीवन बिताएँ मैले त्यो भाषा मान्यता विषय लिएर। अरू के भन्नु, एउटा गीत गाउँछु म, एउटा गीत गाउँछु म। अब त्यो भन्दा भन्दै त्यसै भएर बोल्दै आएपछि त चम्किन्छु पो त म त, अचम्मको चिज चाहिँ। अब अझै म त हिँड्नु सक्दिनँ, भने जस्तो बोल्नु सक्दिनँ, त्यो पोहोर उमेर जस्तो छुइनँ म। बिचबाट गीत गाउँछु म फेरि, त्यो सुरुबाट होइन हुँदैन मेरो। आँगनमा छिटिकिटी बाछिटाको नाच, झ्याल खोली बसी बसी हेरिरहँ लाग्छ, पन्छी बोल्छे पिर खोली अँधेरीमा राति, एक पन्छी बोल्छे पिर खोली अँधेरीमा राति, रेशमे बादलु पखेटाउँछ माथि, करेन्टको बौलिन लाग्यो साथी, एक झन्क्यो गगन गगन लाग्यो साथी, नेपाली रेशमे बादलु पखेटाउँछ माथि, आँगनमा छिटिकिटी बाछिटाको नाच, झ्याल खोली बसी बसी हेरिरहँ लाग्छ, पन्छी बोल्छे पिर खोली अँधेरीमा राति, रेशमे बादलु पखेटाउँछ माथि, रेशमे बादलु पखेटाउँछ माथि, रेशमे बादलु पखेटाउँछ माथि। सबैलाई धन्यवाद।